दर्शक, यता पछाडि भुन्टीले कसम र बाचा गरेकी थिइन् कि मेरो श्रीमान जबसम्म पूर्ण रूपले ठिक हुँदैन तबसम्म म उहाँको ख्यालवास्ता गरिरहनेछु भनेर कसम खाएकी छिन्। त्यही भएर भुन्टी भने फेरि घर फर्केकी छिन्। तर यता फेरि भुन्टीलाई घरमा देखेपछि भूपेन्द्रको भाउजू भने एकदमै रिसाएका छन् र भुन्टीलाई यो घरबाट छिटोभन्दा छिटो निकाल्नुपर्छ र यसको लागि हामीले भुन्टीलाई उसको जेठाजु र ससुरा बुवाको नजरमा नराम्रो साबित गर्नुपर्छ, यो घरबाट सदाको लागि निकाल्नुपर्छ भनेर यता भुन्टीको जेठानी भने नन्दनसँग मिलेका छन् र षड्यन्त्र पनि रचिरहेका छन्। र यता अन्तिममा भने बिचारी भुन्टी आफूलाई पहिला माग्न आएको केटासँग भने अँगालोमा बाँधेकी छिन् र त्यही बेला भने नन्दले भने दुवैजनाको फोटो पनि खिचेका छन् र त्यो फोटो भने आफ्नो दाइ र बुवालाई पनि देखाउनेछन् भुन्टीलाई नराम्रो बनाउनको लागि। के यो साँच्चीकै होला त, या यो सबै त्यो केटाले सपना अथवा सम्झेको त होइन? तपाईँहरूलाई के लाग्छ? र यदि तपाईँहरू पनि बिचारी भुन्टी आफ्नो श्रीमान बाहेक अरू कुनै परपुरुष केटाको अँगालोमा बाँधिने खालकी होइन र यो सबै सपना हेरेको हुनुपर्छ भन्ने जस्तो लाग्छ भने भिडियोलाई एक लाइक र च्यानल सब्सक्राइब गरी जनाउनुहोला। दर्शक, यता जब बिचारी भुन्टीलाई थाहा हुन्छ कि अस्ति मसँग थोकिने केटा मेरो भूपेन्द्रसँग बिहे हुनुभन्दा अगाडि नै उहाँ नै मलाई माग्न आउनुभएको केटा रहेछ भन्ने कुरा थाहा पाउँछन् र मैले त्यतिखेर तपाईँ र तपाईँको बुढो बुवालाई लखेटेर ठुलो गल्ती गरेको रहेछु भनेर आँखाभरि आँसुभरि माफी माग्छन्। र त्यो केटाले बिचारी भुन्टीलाई सोध्छन्, हजुरले त म बिहे नै गर्दिनँ भन्नुहुन्थ्यो तर बिहे गर्नुभयो, तर तपाईँको अनुहार हेर्दाखेरि खुसी हुनुहुन्न जस्तो छ भनेर भनेपछि बिचारी भुन्टीले भने आफूमाथि भएको हेला अत्याचार भएको सारा कुरा भन्छन् र त्यहाँबाट जाने क्रममा भने त्यो केटाले भुन्टीको हात पक्रेर बिचारी भुन्टीलाई आफ्नो अँगालोमा बाँधिन्छन् र दुवैजना भने एकअर्काको अँगालोमा बाँधिन्छ। के यो साँच्चीकै हो त? के भुन्टीले आफ्नो श्रीमान भूपेन्द्र बाहेक अरू कुनै परपुरुष केटालाई अँगालोमा यसरी बाँधिन्छन् त? अब के हुन्छ होला र के हुन्छ होला जब यो कुरा भुन्टीको जेठानी र देवरानीले थाहा पाएपछि? र के यो साँच्चीकै हो त, या त यो सबै त्यही केटाले सपना अथवा सम्झेको त होइन? तपाईँलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तै पछि नछुटाइ हेर्नुहुन्छ र भुन्टीलाई साथ सपोर्ट र माया पनि गर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानल सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा धन्यवाद।